30-40% जति चाहिँ इलेक्ट्रिक गाडीहरू भइसकेको छ। ढुवानीको सामान हामीसँग सबै आइसकेको छ, आय आर्जनको कुराहरू सबै छ। हामीले क्यासतिर ल्याउने, कसैको चाहिँ यहाँ चाहिँ ऊ दिएर चाहिँ हामी बाँचेको मान्छे चाहिँ होइन।
हो, त्यो पनि हो। सँगै यति बेला भारतकै एकजना चेली जो नर्सलाई 4-5 जनाले जसरी रेप गरेर मारेका थिए उनीहरूलाई मृत्युदण्डको समय सजाय भएको हो भनेदेखि यदि भारतको नागरिकलाई चाहिँ त्यति माया गर्ने, तर अहिले जसलाई प्रकृतिलाई मारेका छन् तिनलाई पनि त सजाय हुनु पर्यो नि, त्यो खालको त माग हामी राख्न सक्छौँ नि।
हो, अब यो कस्तो हुन्छ भनेदेखि तपाईँको कति कुराहरू चाहिँ मिडियामा नै आउनुपर्ने हुन्छ। हेर्नुहोस् है, मिडियामा आइसकेपछि एकानी दुवानी भनेर चाहिँ संसारलाई थाहा भइसकेको हुन्छ।
हो,
त्यही भएर उनीहरूको कानुनलाई कमजोर प्रस्तुत गर्न उनीहरूले सक्दैन, किनभने यहाँ त अन्तर्राष्ट्रिय अदालतहरूदेखि लिएर सबै कुरा छ होइन।
सक्दैन।
त्यसले गर्दाखेरि अब यो मिडियाको पावर भनेको नै यही हो होइन। किनभने हामीले साँच्चीकै यो सत्य तथ्य कुरा चाहिँ मिडियामा बोल्न पनि असाध्यै भित्रदेखि नै ऊ आउँछ हामीलाई पनि होइन। र साँच्चीकै भोलि चाहिँ प्रकृति लम्सालको केसमा अर्को चाहिँ एउटा नर्सलाई 4-5 जना मिलेर चाहिँ इन्डियामै घट्छ अलिक बढी घटना यस्तो चाहिँ होइन।
हो।
ट्रेनमा पनि त्यो एकचोटि भएको होला, मृत्युदण्ड दिएको थियो होइन। त्यो हिसाबले इन्डियामा भयानक भयानक घटनाहरू घट्छ अझै पनि होइन। त्यसले चाहिँ के हुन्छ भने यो एउटा प्रकृतिले गर्दाखेरि संसारभरिको चेत आओस्, संसारभरिको मान्छेमा चाहिँ त्यो अमानवीय क्रूर खालको त्यो दिमागबाट त्यसको सकोस्। यो एउटा चाहिँ के भने यो घटनाले पनि यो एउटा पाठ सिकाउनुपर्छ होइन। त्यसले गर्दाखेरि अब यो मिडियाको थ्रुबाट हामी आउँदै गइसकेपछि भोलिको डेटमा साँच्चीकै अब एक एक सेकेन्ड, एक एक पल, एक एक रौँ जति पनि त्यो बहिनीको लागि चाहिँ निगरानी गरेर जानुपर्छ हामी, किनभने हामी फेरि सेलाउनु हुँदैन। म तपाईँहरूकोमा यो भ्युवर्स बढाउन आएको पनि होइन र मेरो आफ्नो चाहिँ व्यस्तताको बावजुद पनि मैले तपाईँहरूलाई आएर बोल्नको चाहिँ, किनभने हाम्रो चेलीलाई चाहिँ यस्तो खालको चाहिँ यो अन्याय र यस्तो खालको चाहिँ मर्नसम्म बाध्य बनाएपछि अब हामी जस्तो साँच्चीकै मान्छे चुप लगाएर बस्यो भने यहाँ भोलि अरू चेली पनि मर्ने कन्फर्मै छ। त्यसले गर्दाखेरि यो चिजलाई चाहिँ एकदम हामी अगाडि बढाएर यो एकदम यो फाइनल नहुन्जेलसम्म हामी टु बी कन्टिन्यू गरेर लैजानुपर्छ।
यदि नभएको खण्डमा, भोलि न्याय नपाएको खण्डमा तपाईँहरू हिजो जसरी घटना थाहा पाउनु बित्तिकै माइती घरमा जानुभएको थियो, अब नभएको खण्डमा के गर्नुहुन्छ तपाईँहरू?
होइन। अब नभएको खण्डमा त सबैजना साथीहरूले मिडिया मार्फत अब यो इन्टरभ्यू हेर्नुहुन्छ र जसले थाहा पाउनु भएको छ अब तपाईँहरूले थाहा पाउनुहुन्छ। सो त्यसले गर्दाखेरि अब अपडेट तपाईँहरूकै मिडियाबाट जान्छ र अबको चाहिँ प्रोसेसहरू के के भइराखेको छ अप टु डेट तपाईँहरूले समाचारबाट, अब यो राष्ट्रिय समाचारबाट आइरहेको कुरा हो यो सबै कुरा होइन। त्यसले गर्दाखेरि यो चिजलाई तपाईँहरू अपडेट बस्दै गर्नु होला। यदि साँच्चीकै प्राकृतिक लम्सालले चाहिँ न्याय नपाएको खण्डमा चाहिँ सम्पूर्ण देशप्रेमी जनताहरू चाहिँ सडकमा ओर्लिनुपर्छ, गाउँ गाउँबाट, बस्ती बस्तीबाट, सहर सहरबाट, सबैबाट एकजुट हुनुपर्छ। किनभने तपाईँको जब एउटा ऋतिक रोशनले के भनिदिँदाखेरि यहाँ पुरै नेपाल बन्द गर्यो हो कि ऋतिक रोशन काण्ड तपाईँहरूलाई कतिको थाहा छ त्यो बेलामा?
हो हो,
आमामा, एउटा इन्डियाका हिरोले के भनिदिँदाखेरि यस्तो आगो बालिदिने नेपाललाई, आज हाम्रो चेली चाहिँ गएर इन्डियामा मर्दै गर्दाखेरि चाहिँ चुप लाएर हात बाँधेर बस्छ भने त्यो कस्तो खालको नेपाली हुन सक्ला?
जिउँदोले पनि चैन पाएन, न्याय पाएन, जिउँदोलाई पनि कुटपिट गरियो।
गरियो कतिसम्मको हेर्नु त ज्याद्रो, कमसेकम हाम्रो चेलीलाई त्यहाँ मारिसकेपछि त्यसलाई के को रोइला है यो बाघ आफ्नो नेपालमा भनेर चाहिँ पठाउन सक्ने यिनीहरूले भोलि यिनीहरूले छोड्छ त। त्यही भएर यिनीहरूले छ नि भनिहाल्यो नि, यदि यो केसले त भोलि सरकार पनि फालिदिन सक्छ, किनभने यहाँ चाहिँ यो केसको लागि हामीभन्दा एक्सन लिनुपर्ने मेन सरकार नै हो कि।
हो,
सरकारमा भएको पक्ष गृहमन्त्रीदेखि लिएर एमबिसीदेखि लिएर सबैले एक्सन लिएर फटाफट आफ्नो काम सुरु गरेन भने यो आगोको झिल्कोले पुरै आगो लाग्छ फेरि पछि।
तर सरकारले यो कुरा सुनेन भनेर त हिजो राजसभाका सांसदले तपाईँले सुरुमै उठाउनु भयो, उहाँले कुरा उठाउनु भयो। यदि त्यो नसुनेको खण्डमा भोलिको दिनमा यो प्रेस विज्ञप्तिमै हामी ढुक्क भएर बस्ने हो कि भोलि भारतको कानुनसँग नजिक रहने ढोकाहरू धेरै छन्, त्यहाँ घचघचाउन जान्छौँ कि, अर्थात् हामी मिडियामा मात्रै बोलेर बस्छौँ?
होइन, मिडियामा मात्र बोलेर बस्दैनौँ, मिडियामा चाहिँ मिडिया सँगसँगै जान्छौँ हामी चाहिँ, किनभने हाम्रो पावर भनेको नै मिडिया हो। किनभने हाम्रो यो चाहिँ जुन चाहिने कुराहरू मिडिया मार्फतै जाने हो जनता समक्ष होइन। त्यसले गर्दाखेरि अब उहाँहरूले भोलि चाहिँ त्यो प्रोसेसिङलाई साँच्चीकै खल्लो बल्लो अलिकति फितलो बनाएर लाने अनि एउटा कानले सुन्ने अर्को कानले फाल्ने गर्ने हो भने साँच्चीकै हामी सारा युवाहरू माइती घर मण्डलामा मात्रै होइन कि सभासद भवन अगाडिसम्म गएर हामी धरना कसेर हुन्छ कि के के गरेर हुन्छ, त्यो बहिनीलाई चाहिँ हामी जसरी हुन्छ ती चेलीलाई चाहिँ न्याय दिलाएरै छोड्छौँ। यही हो हाम्रो कुरा।
तपाईँहरू पछि हट्नेवालामा छैन।
छैन किन पछि हट्यो भए हामी तपाईँको मिडियामा किन आएर बोल्नु? किन हिजो रात 1 घन्टाको बिचमा चाहिँ हामी माइतीघर मण्डलामा जम्मा भयो, थाहा छ तपाईँलाई?
हो।
हिजो त्यहाँको त्यो पोस्टरहरू हामीले एक घन्टाभित्रमा सबै तयारी गरेर, म त कहाँ थियो कहाँ थियो त्यो माथि पनि मलाई चाहिँ हाम्रो हेमराज थापाले ल अझै चाहिँ तुरुन्तै यस्तो यस्तो भयो भनेर यहाँ चाहिँ क्लिप शुद्ध मलाई चाहिँ मेसेन्जरमा पठाइदिनु भयो क्या।
तपाईँहरूले त्यो कागजमा लेख्नु भएको थियो न्याय दिए अर्थात् यो खालको दमन अन्त्य गर जस्ता, अर्थात् नेपाल सरकार निरीह भयो भन्दै गर्दा त्यो कागजमा लेखेका सबै कुराहरू न्यायको रूपमा पाउन सक्ने सम्भावना देख्नुहुन्छ आज छ?
होइन होइन, यो मजाले पाउँछ। किनभने अब हुनु त अब यहाँ कस्तो छ भने अब इन्डिया चाहिँ खास त्यस्तो विधि कानुनमा एकदम क्लियरै हिसाबले चल्छ जस्तो मलाई लाग्छ होइन। अब जहाँ पनि त्यो केस त लुकाउनु खोजिहाल्छ हेर्नुहोस् है। अब अहिले पर्सा वीरगन्ज I think एउटा समाचार म सुन्दै थिएँ, त्यहाँनिर बलात्कारको केस 3-4 जनाले चाहिँ रेप गरेको केस पनि चाहिँ त्यहाँको गाउँपालिकाको प्रतिनिधि बसेर मिलाइयो अरे के। नेपाल चाहिँ कहाँ न्याय दिने ठाउँ हो त फेरि यहाँ होइन? त्यो मिलाउने केस हो त होइन नि। यो कहाँबाट मैले यो समाचार तपाईँलाई भन्दैछु भने कान्तिपुर एफएमबाट बिहान ल होइन, त्यहाँबाट मैले चाहिँ सुनेको कुरा हो। भनेपछि यहाँ कस्तो हुन्छ भने त्यहाँ पनि त्यहीँभित्रको कुराहरू पनि मिलाउन सक्ने कुराहरू हुन्छ नि त। त्यो एउटा कुरा चाहिँ के हो भने भोलि साँच्चीकै यो कुरा घटना घटेको रहेछ, यो घटना त्यो तरिकैबाट घटेको हो भन्ने कुरो त प्रुफ आइसकेको छ होइन। तर मिलो महत्त्वमा उहाँहरूको तरिकाले मात्रै मिलाएर पनि हुँदैन यो। हामी जनताहरूलाई होइन, हामी रात दिन नभनिकन चाहिँ प्रकृति बहिनीको लागि चाहिँ हामी आएको छौँ भने हामीलाई पनि त्यो केसको चाहिँ के हो, कसरी मिलेको छ त्यो चित्त बुझ्न चाहिँ आवश्यक छ क्या।
उसो त हामी भिडियोको अन्त्यमा पनि छौँ, जो प्रकृति लम्सालको न्यायको लागि कुरिराख्ने र पछिल्लो नयाँ अपडेट सँगसँगै तपाईँको आफ्नै सामाजिक सञ्जालको ठुलो फ्यान पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
एकदम नघट्नुपर्ने कुराहरू अब यो तपाईँहरूकै मिडियाद्वारा थाहा पाइयो होइन, र धेरै क्लिप्सहरू चाहिँ मेरो मेसेन्जरमा पनि आइयो जुन आएको छ, र जुन हिसाबले हेर्दाखेरि त्यो असाध्यै दमन छ, निर्णय छ होइन, र थेग्नै नसक्ने छ होइन। साँच्चीकै हामीलाई चाहिँ भेडाबाख्रा जस्तो सम्झेको छ तिनीहरूले होइन। जसरी हामी नेपाली कति महान छौँ होइन, माया बाँडेरै सकिँदैन हामीसँग हेर्नु है। र कतिजना इन्डियन साथीहरू यहाँ छन्, व्यापार बिजनेस गरेर बसेका छन्, एउटै आँगनमा जोडेर बसेका छन्। हाम्रो रेस्पेक्ट भनेको आफ्नो दाजुभाइ जस्तो जसरी गरेको छ त्यसरी नै हामी गर्ने मान्छे हौँ होइन। र हामीलाई चाहिँ उनीहरूले त्यो खालको गर्छ भने त्यसको झड्का अर्कोलाई पनि नपरोस् क्या होइन। जो हामी मिलेर एउटा गोलबन्द भएर बसेको छ नि, आखिर तिनीहरूलाई त त्यो झड्का जानु सक्छ नि त। यहाँ जातित्वको हिसाबले, धर्मको हिसाबले कत्रो लडाइँ भन्छ, कति मान्छे मार्छ नि, तैपनि नेपाल त त्योसम्म पुग्दैन नि त होइन। तर यस्तो खालको चाहिँ व्यवहार तिनीहरूले त्यहाँबाट गर्यो र साँच्चीकै भयो भने चाहिँ हामी छोड्दैनौँ। र अर्को कुरा मलाई जति पनि हेरेर बस्नु हुने बा आमा दाजुभाइ दिदीबहिनीहरूले के सोचिदिनु भने मजबुरीले गर्दाखेरि पनि कोही बङ्गलादेश जान्छन्, कोही कहाँ जान्छन्, कोही इन्डिया जान्छन् होइन, आफ्नो चाहिँ विद्या आर्जन गर्नको लागि होइन। यो देशमा सबै सम्पन्न भएको भए आज 60% देशका युवाहरू बाहिर हुँदैन थिए होइन, बुढाबुढी गाउँै खाली पारेर गइसकेको छ। त्यही भएर यो इन्भाइरोमेन्ट चाहिँ राज्य सरकारले नै गरेर यस्तो चाहिँ बर्बाद बनाइदिया हो होइन। तैपनि यस्तो यस्तो घटनामा बोल्नु पर्दाखेरि आफूलाई पनि एकदमै नरमाइलो लाग्छ होइन। र त्यसले गर्दाखेरि प्राकृतिक लम्साल बहिनीले जसरी भए पनि न्याय पाउँछ, उहाँ स्वर्गमै बास हुन्छ, त्यसको लागि केही टेन्सन नलिनुहोस् र त्यसको लागि उभिने हामी पिलरहरू चाहिँ सडकमा छौँ भनेर यहाँले सोचिदिनुहोस्।
भनेपछि तपाईँहरू यदि न्याय नपाएको खण्डमा बदला लिने तयारी समेत हुनुहुन्छ?
एकदम, नभए के को लागि बोल्ने हो त हामी बदला लिएरै छोड्छौँ जसरी भए पनि।
ठिक छ, पछिल्लो समय न्यायको खम्बा बनेर जसरी बोल्नु भएको छ र पीडितको लागि जहिले पनि बुलन्द आवाज मानिएका न्युरोडको व्यापारी अजय श्रेष्ठ, जो आफैमा मोबाइल व्यवसायको ठुलो व्यवसाय पनि हुनुहुन्छ, तपाईँलाई समय समाजको लागि धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।